तेह्रथुमको छथर गाउँपालिकामा निर्माणाधीन 15 शैय्याको छथर अस्पताल भवन निर्माणको काम अन्तिम चरणमा पुगेको छ। प्रारम्भिक चरणमा जग्गा सम्बन्धी विवादका कारण काम प्रभावित भए पनि पछि विवाद समाधान गरी निर्माण कार्यलाई तीव्र बनाइएपछि उपचारका लागि टाढा जानुपर्ने बाध्यताको अन्त्य हुने भएको छ। एक रिपोर्ट। तेह्रथुमको छथर गाउँपालिकामा निर्माणाधीन 15 शैय्याको छथर अस्पताल भवन निर्माणको काम अन्तिम चरणमा पुगेसँगै स्थानीयवासी उत्साहित बनेका छन्। निर्माणको प्रारम्भिक चरणमा जग्गा सम्बन्धी विवादका कारण काम प्रभावित भए पनि पछि विवाद समाधान गरी निर्माण कार्यलाई तीव्रता दिइएको थियो। अस्पताल भवन निर्माण कार्य यसै आर्थिक वर्षभित्र सम्पन्न गरी सञ्चालनमा ल्याउने लक्ष्यका साथ काम भइरहेको छ भने स्वास्थ्यकर्मीको व्यवस्थापन तथा परिचालनका लागि संघीय सरकारसँग अनुरोध गर्ने साथै अस्पताल सञ्चालन सम्बन्धी आवश्यक ऐन जारी गरी गाउँपालिकाले आफै जनशक्ति व्यवस्थापन गर्ने योजना रहेको छथर गाउँपालिका अध्यक्ष सन्तोष तिगेलाले बताउनुभयो।
छथर गाउँपालिकामा 15 शय्याको अस्पताल निर्माण अन्तिम चरणमा पुगेको छ। यसै आर्थिक वर्ष सम्पन्न चरणमा हामी अगाडि बढाउने गरी निर्माणको कामलाई द्रुत गतिमा अगाडि बढाइराखेका छौँ र यसै वर्ष आर्थिक वर्षबाट नै पूर्ण रूपमा अस्पताल त्यहाँबाट सञ्चालन गर्ने गरीको प्रक्रिया पनि हामीले अगाडि बढाइराखेका छौँ र यो अस्पताल आफ्नो गाउँपालिकाको अस्पताल सञ्चालन सम्बन्धी ऐन जारी गरेर जनशक्तिहरूको समेत व्यवस्थापन आफै गरेर अहिले सञ्चालनको अवस्थामा अगाडि बढिराखेको छ र सङ्घीय सरकारले आवश्यक जनशक्ति पनि चाँडै व्यवस्थापन र परिचालनको योजना बनाओस् हामी आग्रह पनि गर्न चाहन्छौँ। तर अहिले तत्कालको हकमा हामी आफैले पनि हाम्रो ऐन अन्तर्गत जनशक्ति परिचालन र त्यो भवनबाट सेवा सुचारू गर्ने हाम्रो योजना छ।
2078 साल असोजबाट निर्माण सुरु गरिएको अस्पताल भवन स्वास्थ्य मन्त्रालयको 13 करोड 92 लाख रुपैयाँ र छथर गाउँपालिकाको 3 करोड 10 लाख रुपैयाँ गरी करिब 17 करोड रुपैयाँको लागतमा निर्माण भइरहेको छ। अस्पताल निर्माणको जिम्मा लिएको रसुवा सफल जेबीले विभिन्न चुनौतीका बीच निर्माण कार्यलाई अन्तिम चरणसम्म पुर्याएको जनाएको छ। समयमा बजेट भुक्तानी नहुनु, निर्माण सामग्रीको मूल्यवृद्धि, मौसमजन्य समस्या तथा अन्य प्राविधिक कठिनाइका कारण निर्माण कार्य प्रभावित भएको थियो। विभिन्न समस्याका बावजुद अहिले काम अन्तिम चरणमा पुगेको छ। यही आर्थिक वर्षभित्र निर्माण सम्पन्न गरी गाउँपालिकालाई हस्तान्तरण गर्ने लक्ष्य राखेका कम्पनीका प्रतिनिधि देवनारायण गजुरेल बताउनुहुन्छ।
विभिन्न चरणमा काम गर्दै गर्दै लाँदाखेरि, तीव्र गतिमा काम गर्दै लाँदा पनि कति बेला भुक्तानीको अभावले 6 महिनासम्म पर्खिनु पर्ने भयो र त्यही चरणबद्ध रूपमा काम गर्दै गर्दै टाइममा काम सक्नलाई चाहिँ मन्त्रालयले पैसा ढिलो पठाउने, के अरे बजेटको अभावले गर्दा पनि अलिकति उ भयो। अब मौसमको कारण यहाँ अब लेकको ठाउँ र मूल्य वृद्धि यी विभिन्न कारणले गर्दाखेरि टाइममा काम गर्न सकिएन। अन्तिम म्याद थियो, अब यहाँबाट उता म्यादै नथप्ने र यो 25 गतेभित्रमा चाहिँ हस्तान्तरण गरेर पालिकालाई जिम्मा दिने लक्ष्य छ हाम्रो।
आधुनिक सुविधा सहितको अस्पताल भवनले गाउँपालिकाभित्रै प्रभावकारी तथा गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउने अपेक्षा गरिएको छ। 2078 साल असार 6 गते निर्माण सम्झौता भएको थियो, तर निर्माण अवधिमा जग्गा विवाद लगायत विभिन्न समस्याका कारण निर्धारित समयमै काम सम्पन्न गर्न कठिनाई भएको कम्पनीका इन्जिनियर रोशन बरालको भनाइ छ।
78 साल असार 6 गतेतिर हामीले स्वास्थ्य मन्त्रालय अन्तर्गत छथर गाउँपालिकासँग सम्झौता गऱ्यौँ। यो चाहिँ हाम्रो कुल यसको लागत रकम चाहिँ 17 करोड छ, 17 करोड 2 लाख रहेको छ। अब यो चाहिँ चरणबद्ध विभिन्न समयमा म्याद थप गर्दै आउँदाखेरि विभिन्न समयमा जस्तै हाम्रो यो ब्लक बी भवन बन्दै गर्दा ब्लक ए को लागि जग्गा पूर्ण रूपमा उपलब्ध थिएन सुरुमा हो, त्यसको कारणले गर्दाखेरि केही समय हाम्रो निर्माण कार्य स्थगन गरिएको थियो र पछि जग्गा पालिकाले जग्गा उपलब्ध गराई म्याद थप गरेर अहिले चाहिँ हामी 83 साल यो असार मसान्तभित्रमा सम्पूर्ण कार्य सम्पन्न गर्ने लक्ष्य लिएका छौँ।
निर्माणाधीन अस्पतालले स्थानीय बासिन्दामा ठूलो आशा जगाएको छ। अहिले सामान्य उपचार यहाँ रहेको स्वास्थ्य केन्द्रमा पाए पनि मध्यम स्तरका स्वास्थ्य समस्याका लागि धनकुटा, धरान वा अन्य ठाउँ धाउनुपर्ने बाध्यता रहेको छ। अस्पताल सञ्चालनमा आएपछि यो समस्या धेरै हदसम्म समाधान हुने अपेक्षा गरिएको छ। अहिले पाइरहेको सेवाभन्दा राम्रो स्वास्थ्य सेवा गाउँमै पाइने आशा रहेको स्थानीयवासी नारायण रुचाल बताउनुहुन्छ।
औषधिहरू वितरणहरू गरिराख्नु भएको थियो, त्यसमा अहिलेसम्म चलिराखेको थियो। अब अहिले यहाँ व्यवस्थित गर्नु पर्यो। हामीले बाहिर धनकुटातिर अब लानुपर्ने बिरामीहरूलाई चाहिँ यहीँ सबै सेवा सुविधा पाउनुपर्छ।
पाइन्छ भन्ने पूर्ण आशा छ हामीलाई। अब एम्बुलेन्सदेखि लिएर जस्तै डेलिभरीहरू भयो, उहाँहरूलाई चाहिँ धनकुटा पठाउनुभन्दा अब यहाँ सबैको उपचार चाहिँ अब यहाँ हामीले सेवा सुविधा पाउँछ भन्ने हामीलाई आशा छ।
छथर गाउँपालिकाका बासिन्दा मात्र नभई छिमेकी स्थानीय तह तथा जिल्लाका नागरिकले समेत यस अस्पतालबाट सेवा लिन सक्नेछन्। विकासका धेरै सूचकहरूमध्ये स्वास्थ्यलाई आधारभूत आवश्यकता मानिन्छ। छथरमा निर्माणाधीन यो अस्पताल केवल एउटा भवन मात्र नभई ग्रामीण नागरिकको स्वास्थ्य सुरक्षाको आधार, सहज उपचारको माध्यम र स्थानीय विकासको महत्त्वपूर्ण उपलब्धि पनि हो। वर्षौंदेखि गाउँमै स्तरीय स्वास्थ्य सेवाको प्रतीक्षा गरिरहेका स्थानीयका लागि यो अस्पताल आशाको नयाँ केन्द्र बनेको छ।